यहाँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि हुनुहुन्छ। तपाईहरुको उपस्थितिमा आज हामी नयाँ फिल्मको बारेमा चर्चा गर्दैछौँ, नयाँ फिल्मको बारेमा जानकारी गराउँदैछौँ। घुम्टो लाएर राख्या छ, रातो घुम्टोले छोप्या छ, एकछिनमा उगार्नु छ, त्यो फिल्मको बारेमा जानकारी गराउँछौँ। र यहाँहरू सबैजना हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू पत्रकार, सञ्चारकर्मी, चलचित्रकर्मी, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नुहुने तपाईँहरू सबैजना आदरणीय व्यक्तित्व। तपाईँहरूको उपस्थितिमा आज हामी फिल्मको अनाउन्समेन्ट गर्दैछौँ। प्रजातन्त्र दिवस अथवा भनौँ भोलि फागुन 7 गतेबाट सुटिङ हुन्छ। भोलिबाट सुटिङ हुने फिल्म हो यो। विशेष दिनबाट फिल्म सुटिङ हुँदैछ। फिल्मको सुटिङ डेटको कुरा गर्दा 50 दिनको तयारी छ। अब सुटिङ गर्दै जाँदा कहिलेकाहीँ क्लाइमेटका कुराहरू आउँछन्, कहिलेकाहीँ टेक्निकल पार्टका कुराहरू आउँछन्, अलिकति तलमाथि पर्न सक्ला। तर सोच भनेको 50 दिनको सुटिङको डेटको कुरा छ। डेजमा कुरा आउँदा प्रोड्युसर दिपेन्द्र रेग्मी, दुई प्रोड्युसर यो फिल्मको अगाडि आउनुहोस् अनि उहाँहरूको बारेमा म चर्चा गर्छु। अब उहाँहरूको नाम पनि गाजाबाजाबाट जोडिएर आउँछ। प्रोड्युसर दुवै फिल्ममा उहाँहरू हुनुहुन्छ, रिलिजको तर्खरमा छ गाजाबाजा। र अब अलिकति म थोरै कुरा दिपेन्द्रजीको कुरा गरौँ। दिपेन्द्रजी मिडिया पर्सन हो, उहाँ एफएममा कार्यक्रम चलाउने, टेलिभिजनमा कार्यक्रम चलाउने, अब कार्यक्रम कति चलाउँ भन्ने भएर अब फिल्म पनि बनाऊँ भन्ने हिसाबमा उहाँको सोच यता बढेको छ। मलाई लाग्छ अब कुनै दिन दिपेन्द्रजी हिरो भएर आउने सम्भावना देखाएको छु, त्यो पेट मात्रै घट्न बाँकी हो। अब त्यो अब दौडधुप भइसकेपछि त्यो पनि घट्छ। अब अहिले पेटको डिमान्ड त्यसमा झन् बढी बढेको छ, किनकि दयाहाङको डिमान्ड बढे। प्राची फिल्म्स प्राइभेट लिमिटेड र डिआर फिल्म्स प्राइभेट लिमिटेडबाट यो फिल्म बन्छ। ल्याङ्ग्वेज नेपाली हो। अब भोलि कसैले गएर फिल्म बनिसकेपछि गजब बन्यो भन्ने कुरा आएर साउथ इन्डियाबाटै अफर आयो भने साउथमा पनि डब हुन्छ। अब यो फिल्म पनि भोलि गएर राम्रो बनेको उसमा डब भएर जाला अथवा सबटाइटल भएर जाला, जुनसुकै उसमा पनि जान सक्छ र बढाउने सुरुवात हामीले नै गरौँ। मलाई लाग्छ आज जुन फिल्मको नाम घोषणा गरिँदैछ यो फिल्म चाहिँ संसारभर पुगोस्, हरेक भाषामा जाओस्, हरेक हिसाबमा सबैको मनको नजिक रहन सकोस्। एकचोटि फेरि ताली बजाउँ, त्यसपछि ताली भन्दिनँ। यो शुभकामना शुभेच्छा स्वरूप मैले यी कुराहरू यहाँहरूमाझ गरेँ। अब लोकेसनको कुरा गर्दा काठमाडौँ, धनगढी, महेन्द्रनगर, डडेलधुरा यो फिल्म त्यहाँ त्यहाँ सुटिङ हुन्छ। अब फिल्मको नामको कुरामा अब कलाकार चिनाएपछि अनि म नाम यहाँहरूमा भन्छु। यो फिल्मको कलाकार सुशील सिटौला। सुशील बाबु, अब सुशीललाई यहाँहरूले होस्टेलमा पनि देख्नु भएको छ, होस्टेल रिटर्न्समा। अब सुशीललाई गाजाबाजामा अब देख्नुहुन्छ, राम्रो कलाकार, राम्रो अभिनय गर्ने कलाकार अब यो फिल्ममा। र अब म अलिकति नयाँबाट सुरु गरेँ है दाजुहरू, हजुरहरूबाट अनुमति मागेँ। अबको नाम शुभेच्छा खड्का। यो नाम आफैमा यति धेरै पपुलर छ कि मैले अरू धेरै जोड्नै पर्दैन। राम्रीमा उति नै राम्री, प्रतिभाशालीमा त्यति नै प्रतिभाशाली। टेलिभिजनमा सो गर्दा होस् या एमसी गर्दा होस् या ब्युटी प्याजेन्टमै किन नहोस्, जहीँ कहीँ आफूलाई निखार्न सकेका नारीहरूमा कुरा गर्दा सबैभन्दा अगाडि आउँछ नाम शुभेच्छाको। र त्यतिकै मोडलिङमा जम्या नाम छ। मलाई साँच्ची नै कसम खाएर भन्ने हो भने मलाई मनपर्ने नारीहरूको सूची बनायो भने टप 10मै पर्ने हो, त्यति धेरै मनपर्छ मलाई शुभेच्छा। र पहिलादेखि म शुभेच्छाको नाम भन्थेँ हिरोइनका लागि शुभेच्छासँग कुरा गर्नु नि भन्दाखेरि त्यतिखेर शुभेच्छाले खेल्दैन भन्ने कुरा आउँथ्यो। तर अहिले खुसी लाग्यो शुभेच्छालाई यो फिल्ममा देख्न पाउँदा, नायिकाको रूपमा खेल्ने कुरा यो सुन्न पाउँदा र नाम आफैले उद्घोष गर्न पाउँदा आफूलाई सबैभन्दा मनपर्ने मान्छे हो। All the best Shubheksha. Good. कति हँसिली मान्छे, अब मुस्कानमै तपाईँहरू एकछिन लट्ठ पर्नुहुन्छ त्यहाँ। र अर्को कलाकार सुपुष्पा भट्ट। सुपुष्पाजी अर्को हँसिली मान्छे। अघि अलिकति गफ गर्न पाएको भए मलाई केही थाहा हुन्थ्यो है, अहिले पछि हामी गफ गरेर म तपाईँलाई जानकारी गराउँछु। अब यो फिल्मको अर्को कलाकार, अब म अलिकति सिनियर व्यक्तित्वहरूको नाम लिन थालेँ, टिका पहाडे। आदरणीय दाजु, उहाँको नाम नै यति दह्रो छ कि भर्सटाइल व्यक्तित्व, उहाँलाई के चाहिँ आउँदैन भन्नुपर्छ क्या, सबै कुरा जान्नु भएको छ, सबै कुरा आउँछ। र बलिउडमा पनि आफ्नो स्थान, आज नेपाली फिल्म इन्डस्ट्रीमा जुन स्थान उहाँको छ त्यही स्थान बनाएर बस्न सक्ने व्यक्तित्व, तर बलिउड छोडेर उहाँ नेपालमा बसिरहनु भएको छ, यो इन्डस्ट्रीमा हुनुहुन्छ। हाम्रो लागि सबैभन्दा खुसीको कुरा यो हो। र उहाँसँगै अभिनय सिकेकाहरू जुन इन्स्टिच्युटमा उहाँ पढ्नुहुन्थ्यो, आज उनीहरू बलिउडमा जमेर बसेका छन्, ठुलो नाम बनाएर बसेका छन् र दाइ यहाँ हुनुहुन्छ र बारम्बार बोलाउँदाखेरि पनि यहीँ आफ्नो देशमा बसेर कलाकारिता गरिरहनु भएको छ। Thank you so much दाइ, यो इन्डस्ट्रीका लागि एउटा योगदान पनि हो हजुरको, सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई। र अर्को कलाकार हरिहर शर्मा, आदरणीय व्यक्तित्व। र हरिहर शर्मा त्यो सम्मानित नाम, चाहे त्यो थिएटरमा होस्, रङ्गमञ्चमा होस्, या टेलिभिजनमा, टेलिचलचित्रमा होस् या चलचित्रमै किन नहोस्, यो नाम सबैभन्दा सम्मानित नाम र सबैभन्दा आफूलाई प्रमाणित गरेर खरो उत्रिएको नाम हो। धेरैका लागि आइडल हुनुहुन्छ। दाइ धेरै धेरै बधाई हजुरलाई र धन्यवाद। यो फिल्ममा अर्को कलाकार, म अलिकति सिनियर व्यक्तित्वहरूबाट अगाडि बढिरहेको छु, नरेश पौडेल। आदरणीय दाई नरेश दाई, सशक्त चलचित्र निर्देशक, निर्माता, त्यतिकै सशक्त कलाकार नरेश दाई यो फिल्ममा हुनुहुन्छ। अब दारी जुङ्गा कपाल फुलेपछि दिन गए भन्नेहरूका लागि सबैभन्दा ठुलो झटारो हान्ने व्यक्तित्व र सबैलाई चकित खुवाएर दारी जुङ्गा कपाल फुल्या मान्छे पनि सबैभन्दा ह्यान्डसम हुनसक्छ, सबैभन्दा डिमान्डमा पर्न सक्छ, सबैभन्दा बढी केटीहरूको आइकोनको रूपमा, मन पराउने रूपमा, फलोवरको रूपमा बनाउन सक्छ भन्ने भने एक मात्र मान्छे हो, मलाई लाग्छ साउथ एसियामै हुनुपर्छ, त्यो भनेको प्रशान्त ताम्राकार। यो प्रशान्तले यो गजब गरिदिएको छ। अहिले दारी कपाल फुलेका मान्छेहरू डराउँदैनन्, लजाउँदैनन्। फिल्ममा हिट भएको प्रशान्त हाम्रो लागि एक्जाम्पल छ, के फरक पर्छ भन्ने कुरा छ। त्यही भएर यो गजब छ साथी, कहिले कालो झुक्किएर नलाउनु। अबका लागि अर्को कलाकार रवि गिरी, सशक्त कलाकार आउँदै हुनुहुन्छ। दाइलाई म पुगिदिनका लागि आग्रह गर्छु। अर्को कलाकार हुनुहुन्छ भोलाराज सापकोटा, जीवन भट्टराई, जीवन भट्टराई। सुटिङ सकिन्छ र फिल्मको प्राविधिक कार्य हुँदै गर्दाखेरि सुटिङ सकिसके पछाडि पनि यहाँहरूसँग भेटघाट गर्ने काम हुन्छ। अब यो नाम सँगसँगै म अब यो फिल्मसँग सम्बन्धित अन्य नामहरू लिन चाहन्छु। डिओपीमा महेश पौडेल, अघि मैले चिनाइहालेँ, अगाडि नै हुनुहुन्छ। म्युजिक डिरेक्टरमा हुनुहुन्छ हर्कुलस बस्नेत, हर्कुलसजी हुनुहुन्छ अनुपस्थित। सुशान्त गौतम, अमित श्रेष्ठ, एकचोटि अगाडि आइदिनुहोस्। अब सबैजना आउँ, म छिटो छिटो नाम लिन्छु। अब लिरिक्समा हर्कुलस बस्नेत, सबिन एकतारे, हरक साउद, अमित श्रेष्ठ, दिपेन्द्र रेग्मी, यो नामहरूलाई म अगाडि आमन्त्रण गर्छु। उपाध्यक्ष पनि हो दिनेश, र मिडिया कोअर्डिनेटरको रूपमा कुरा गर्दा सबैभन्दा बढी कोअर्डिनेसन गर्ने व्यक्ति पनि हो र सबैको प्यारो पनि हो दिनेश, सबैलाई सहयोग गरेर हुन्छ। दिनेशलाई अगाडिको लागि आग्रह गर्छु, अगाडि आउन माथि पुग्नका लागि म आग्रह गर्छु।
हजुर, सबैमा मेरो नमस्कार। मेरो बारेमा धेरै के भन्ने, खुसी लागिरहेछ। धेरै वर्षपछि, करिब करिब 12 वर्षको सङ्घर्षपछि अहिले डाइरेक्टर भएँ। यहाँ यो ब्यानरमा मेरो नाम लेखिएको छ डाइरेक्टर, होइन, खुसी लागिरहेछ। अब फिल्मको कुरा गर्दाखेरि रणवीर भनेको एक यङ एनर्जेटिक युवाको कथा हो, होइन। उसको लाइफमा आएको अपडाउन्सहरू, उसले पाएको राम्रो नराम्रो अनुभवहरू, त्यसैलाई हामीले फिल्ममा चित्रीकरण गर्नेछौँ, होइन। त्यही हो। Thank you, धन्यवाद।
Thank you so much, सबैजनाले आफ्नो टाइम मिलाएर आउनु भएको छ। अनि मैले भन्ने कुरा पनि सरले भनिसक्नु मेरो रोलको बारेमा। रणवीर एउटा यङ केटा हो र मलाई त नभन्नु जस्तो लाग्यो। हस्, thank you.
तन्नेरीहरूको माझमा बसेको छु। आफूलाई धेरै बुढो नभए पनि डाइरेक्टर साहबले चाहिँ नि रोल त्यस्तै दिनुभएको छ। तन्नेरीहरू माझमा एउटा बुढो र चरित्रको हिसाबले यस्ता किसिमका चरित्र मैले धेरै मुभीहरूमा गरिसकेका छु, तर जुन किसिमले यसमा निर्देशकले मलाई प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ, मेरो सोच के छ भने म त्योभन्दा पनि बढी दिन सकौँ। प्राची फिल्म्सको रणवीरको आज एनाउन्समेन्टको समयमा सम्पूर्ण टिमलाई यस फिल्मको सफलता र राम्रो चलचित्र बन्न सकोस् शुभकामना दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम सुवेक्षा खड्का। सम्पूर्ण पत्रकार मित्रहरूलाई, विभिन्न संस्थाबाट पाल्नुभएको अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद आज हाम्रो रणवीरको जुन प्रेस रिलिज छ त्यसमा आइदिनु भएकोमा। तपाईँले मलाई एज अ मिस नेपाल 2012मा देखिसक्नु भएको छ, विभिन्न कार्यक्रममा उद्घोषिकाको रूपमा पनि देखिसक्नु भएको छ, टेलिभिजनमा एउटा प्रस्तोताको रूपमा देख्नुभएको छ र आज म रणवीर फिल्मको चाहिँ एज एन आर्टिस्ट तपाईँहरू सामु आउँदा निकै नै खुसी लागेको छ। I'm very nervous. एउटा भिन्न किसिमको प्रोजेक्ट गर्न लागिरहेको छु र तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको एकदमै अपेक्षा राख्दैछु मेरो सम्पूर्ण टिमको लागि पनि र मेरो लागि पनि। हामीले वर्कसप सकाइसकेका छौँ। फिल्म नगर्ने भन्दा भन्दै पनि एउटा पोइन्टमा पुगिसकेको थिएँ कि फिल्म चाहिँ मेरो क्षेत्र होइन जस्तो लागिरहेको थियो, तर फेरि रणवीरको सम्पूर्ण टिम मेम्बर्सहरू भेटे पश्चात चाहिँ मलाई एकदमै this is my project. म डेस्टिनीमा एकदमै विश्वास गर्ने मान्छे अनि यो चाहिँ मेरो लागि this is the project भने जस्तै मलाई महसुस भएरै मैले यहीँबाट चाहिँ अब एज एन आर्टिस्ट सुरुवात गर्दैछु। अनि धेरै मेहनत गरेर वर्कसप सकाएका छौँ, भोलिदेखि फ्लोरमा जाँदैछौँ। सो तपाईँहरूको बेस्ट विसेस, तपाईँहरूको साथ एकदमै चाहिन्छ हामीलाई। त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
Hello अनि नमस्ते सबैजनालाई। मेरो नाम सुपुष्पा भट्ट अनि यो चाहिँ मेरो first movie, so I'm really excited अनि नर्भस पनि छु, डर पनि लागिरहेछ अब कस्तो फिडब्याकहरू आउँछ भनेर। अब होप्स अब राम्रै हुन्छ होला भनेर आशा गर्छु। Thank you.
नमस्ते सम्पूर्ण पत्रकार साथीभाइहरूलाई। म प्रशान्त ताम्राकार, कलाकार र रणवीरमा म सब एकदमै एक्साइटेड छु। डिरेक्टर, एक्टर, त्योभन्दा पनि एक्ट्रेसहरूसँग सँगै काम गर्न पाइरहेको छु र हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, टिका दाई, राजेश शर्मा दाई, रवि दाई, हाम्रो नरेश दाई, उहाँहरू सबैजनासँग काम गर्न पाउनु मेरो लागि रणवीर चाहिँ एकदमै चाहिँ नि एक्साइटेड छु। र दिपेनजी र गोमाजी जुन उहाँले चाहिँ नि एज अ प्रड्युसर राख्नु भएको छ र हामी सम्पूर्ण टिमलाई एकजुट पारेर चाहिँ नि रणवीरको परिकल्पना उहाँले गर्नुभएको छ। हामी सबैजना टिम मिलेर चाहिँ नि रणवीरलाई चाहिँ नि यहाँहरूको माझ जति दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ हेर्न लायकको एउटा चाहिँ नि सिनेमा बनाउनेतिर चाहिँ हामी सम्पूर्ण चाहिँ लागि परेको छौँ। त्यसमा म पनि एउटा सानो पार्ट, एउटा भूमिका मैले पनि निर्वाह गरिरहेको छु र ऐश्वर्य पछिको यो मेरो सिनेमा हो रणवीर। र आशा छ जसरी आगामी मेरो चलचित्रमा चाहिँ नि सपोर्ट गर्नुभएको छ, यहाँ मिडिया साथीभाइहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू नभएको भए सायद हामी कलाकारहरूलाई दर्शकहरूसम्म पुग्नु सम्भव छैन। यहाँहरूको सहयोगले गर्दा नै हामीलाई हाम्रो कुराहरू र हाम्रो काम चाहिँ नि